नमस्कार है साथी हो, मैले चाहिँ एउटा चासो र गुनासो ल्याएको छु के। गुनासो चाहिँ हाम्रो रजतपथ अङ्कलसँग है त। ए अङ्कल, तपाईँ सिनेमा क्षेत्रको महान पत्रकार, तपाईँको पत्रकार सबै हेरेको छु, तर यसरी चाहिँ एउटालाई काखा एउटाले पाखा नगर्नुहोस् न है त। चलचित्रकै मुखमा होइन, मालती मङ्गले चल्नुभन्दा अगाडि चाहिँ रामकृष्ण ढकाल र निश्चल बस्नेतको तहस नहस बनाइदियो, तर अहिले अमन प्रताप अधिकारीको एक मुठी बादल चाहिँ तपाईँको के भन्छ सुटुक्क लाएर चाहिँ होइन, चल्नुभन्दा अगाडि अमन प्रताप अधिकारीको विषयमा पनि तपाईँले बोल्दै बोलेन। अमन प्रताप अधिकारीले के के भनेका थिए जेएनजीको चाहिँ आन्दोलनमा, र अमन प्रताप अधिकारीको एक मुठी बादलमा सम्माननीय पूर्व प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका सदस्यहरू सबै उपस्थित भएर चाहिँ भव्य रूपमा सम्पन्न गर्यो। तर मालती मङ्गलले चल्नुभन्दा अगाडि चाहिँ रामकृष्ण ढकाल र वर्षा रावत लिएर चाहिँ तपाईँले लथालिङ्ग र खरानी ग्याङको नाम दिएर पनि तपाईँले उपलब्धि गराउनु भयो। त्यस कारणले तपाईँ यदि पत्रकार सिने जगतको हो भने सबैलाई बराबर गर्नुहोस्, कसैले काखा कसैलाई पाखा गर्न मिल्दैन है अङ्कल। के हो अङ्कल तपाईँ भन्न चाहन्छौँ है, तर पत्रकार सबैको लागि बराबर हो, सिने जगत सबैलाई बराबर, हामी सबैलाई सम्मान गर्छौँ, तर कसैले काखा कसैले पाखा गरेर यसरी जुदाउन चाहिँ पाउँदैन है। रामकृष्ण ढकाल र निश्चल बस्नेतले तपाईँको के बिगारेको थियो र? तर उहाँहरूले त लिएर उभ्याउनु भयो होइन, तर अमन प्रताप अधिकारीले चाहिँ लिएर चाहिँ आउनु भएन। उहाँले पनि संसद भवनमा जलाउँदाखेरि त विभिन्न खाले कुराहरू चाहिँ राखेर तपाईँले चाहिँ देख्नुभयो होला, तर तपाईँले त केही पनि भएन। तर रामकृष्ण ढकाललाई खरानी ग्याङका ड्राइभर होइन, अब विभिन्न खाले कुराहरू राखेर चाहिँ कुरा गर्नुभएको छ। हेर्नु त,